नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई सनराइज खबरमा। दर्शकवृन्द, यति बेला हामी सनराइज खबरको टोली नेपाल एपिएफ अस्पतालमा आइपुगेका छौँ। सतुङ्गोलमा चाहिँ यो अवस्थित छ। दर्शकवृन्द, नेपाल सरकारले यस अस्पताललाई कोरोना सङ्क्रमितको चाहिँ उपचारको केन्द्रको रूपमा घोषणा गरेको छ र केही समय अगाडि स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पनि यहाँ चाहिँ निरीक्षण गर्न आइसक्नु भएको छ, अनुगमन गरेर गइसक्नु भएको छ। दर्शकवृन्द, यहाँ कोभिड-19 को उपचार केन्द्रको रूपमा चाहिँ निर्देशन दिएसँगै चाहिँ यहाँ केही आइसोलेसन कक्षहरू पनि स्थापना गरिसकेको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले एपिएफ अस्पताल पुगेर यहाँको अवस्था निरीक्षण गरेका छन्। सशस्त्र प्रहरीले सञ्चालन गर्दै आएको सो अस्पताललाई सरकारले कोभिड संक्रमण उपचारका लागि विशेष अस्पताल बनाउने कार्य तीव्र बनाएको छ। काठमाडौँको बलम्बुमा रहेको सो अस्पताल 110 शैय्याको छ। सो निर्णयसँगै स्वास्थ्य मन्त्री ढकाल अस्पताल निरीक्षणमा पुगेका हुन्। मन्त्री ढकालले अस्पताल व्यवस्थापनसँग बसेर विस्तृत जानकारी लिएका छन्। अस्पताललाई कोभिड उपचारको विशेष अस्पताल बनाउन त्यहाँ रहेका बिरामीहरूलाई हटाउनु पर्ने हुन्छ। त्यहाँका बिरामीलाई अन्य अस्पतालमा लैजान स्वास्थ्य मन्त्रालयले पहल थालेको छ। मन्त्रालयका स्रोतका अनुसार सो अस्पताल नेपाली सेनाको नेतृत्वमा सञ्चालन हुनेछ। अस्पताल सञ्चालनमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको पनि सहभागिता हुनेछ। सेना र प्रहरीले सञ्चालन गरिरहेको अस्पतालका चिकित्सक तथा अन्य जनशक्ति पनि सोही अस्पतालमा लैजाने तयारी सरकारले थालेको छ। यस अस्पताललाई कसरी कोभिड उपचारको अस्पतालमा विकास गर्ने भन्ने कार्ययोजना स्वास्थ्य मन्त्रालयको नेतृत्वले बनाइरहेको छ। स्वास्थ्य मन्त्री फर्किए लगत्तै अस्पतालको व्यवस्थापन तथा नेतृत्व समूहको विशेष बैठक बसेको थियो। सो बैठकले अस्पताललाई कोभिड उपचार केन्द्रमा विकास गर्दा आइपर्ने समस्याहरू पहिचान गर्दै आवश्यक तयारीहरू सम्बन्धमा छलफल गरेको छ। अस्पतालका प्रमुख एसएसपी हरिश्चन्द्र अधिकारीका अनुसार अस्पतालले आवश्यक तयारी सुरु गरिसकेको छ। दर्शकवृन्द, सरकारले निर्देशन दिएसँगै नेपाल एपिएफ अस्पतालले चाहिँ यहाँ कोरोना सङ्क्रमितको बिरामी आइसके चाहिँ उहाँहरूको कसरी उपचार गर्ने भन्ने विषयमा चाहिँ योजना तयारी चाहिँ सुरु गरिसकेको छ र तपाईँहरूले देखिहाल्नुभयो, यहाँ क्वारेन्टाइनहरू बनाएका छन्, आइसोलेसन कक्षहरू बनाएका छन्। सशस्त्र प्रहरी चाहिँ पूर्ण रूपमा तयार भएर बसेको छ यदि कसैमा कोरोना सङ्क्रमण देखियो भने। र आशा गरौँ नेपालीहरू कसैमा पनि जो पनि कोरोनाको शङ्का लागेर यहाँ आउनुहुनेछ उहाँहरूमा चाहिँ कोरोना नदेखियोस् र यदि कसैमा चाहिँ कोरोना सङ्क्रमित भए पनि उहाँहरूको चाहिँ सफल उपचार होस्। दर्शकवृन्द, सरकारले दिएको नीति निर्देशन जुन लकडाउन गरेको छ यसमा चाहिँ हामीले अझै धेरै सहमति जनाएर अझै धेरै आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राखेर चाहिँ अघि बढौँ भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।